प्रदेश सरकार गठन र सभामुखको भूमिकालाई लिएर मध्य प्रदेशका सात दलको आज पनि प्रदर्शन, आफूमाथि सुरक्षा चुनौती बढेको मुख्यमन्त्रीको दावी। भारतको जम्मू कश्मीर स्थित एउटा प्रहरी चौकीमा विस्फोट हुँदा मृत्यु भएकाको संख्या 9 पुग्यो, 29 जना घाइते। र एभरेस्ट महिला भलिबल लिगको उपाधिका लागि आज साबिक विजेता कर्णाली स्विस र लुम्बिनी क्विन्स ललितपुर क्विन्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन, समाचार अब विस्तारमा।
मध्य प्रदेश सरकारको गठन र सभामुख रामचन्द्र मण्डलले पदीय अनुकूल आचरण नगरेको भन्दै आन्दोलित सात दलले आज प्रदेशसभा बाहिर प्रदर्शन गरेका छन्। सात दलका सांसदहरूले प्रदेशसभा बाहिर प्रदर्शन गरिरहँदा भित्र भने नेताहरूबीच छलफल भइरहेको छ। लोसपाका सांसद उपेन्द्र महतोले सभामुख मण्डल विरुद्ध दर्ता भएको पदीय अनुकूल आचरण नगरेको प्रस्तावबारे बुझ्न प्रदेशसभा परिसरमा पुगेको बताउनुभयो। प्रदेशसभा परिसरमा धरनामा बसेका सात दलका सांसदसँगै उपसभामुख बबिता राउत इसर पनि टेबल कुर्सीसहित धरनामा बसेको हाम्रा सहकर्मीले जनाएका छन्। जनकपुर मत्स्य पालन केन्द्र अगाडिको हटियामा भेला भएका सात दलका नेता कार्यकर्ता नारा जुलुस लगाउँदै प्रदेशसभामा पुगेका हुन्। प्रदर्शन भएको क्षेत्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रदेशसभाको कार्यालयभित्र आज बसेको बैठकमा मुख्यमन्त्री सरोज कुमार यादवले आफूलाई आन्दोलनकारीबाट सुरक्षा चुनौती रहेको बारे सुरक्षाकर्मीलाई जानकारी गराउनु भएको छ। बैठकमा सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रतिनिधि सहभागी छन्। विभिन्न मन्त्रालयका सचिव र प्रतिनिधिलाई समेत बैठकमा राखिएको छ।
महाधिवेशनको मितिमा सहमति जुटाउने जिम्मा पाउनुभएका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेताहरूसँगको छलफललाई तीव्रता दिनुभएको छ। हिजो बसेको काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले विभिन्न विचारको प्रतिनिधित्व गर्ने पक्षहरूसँग छलफल गरी सहमतिको प्रस्ताव ल्याउने जिम्मा दिए बमोजिम खड्काले छलफललाई तीव्रता दिनुभएको हो। आज बिहान सामाजिक सञ्जाल फेसबुकमा लेख्दै कार्यवाहक सभापति खड्काले सबैलाई मान्य हुने खालको निर्णय गर्न समय लागेको उल्लेख गर्नुभएको छ। जेनजी आन्दोलनपछि उत्पन्न समस्याको समाधानका लागि नेपाली काङ्ग्रेसले नेतृत्व लिन सक्ने गरी उपयुक्त निर्णय गर्न सबैसँग छलफल गर्नुपरेको जिकिर समेत उहाँले गर्नुभएको छ। विभिन्न विचारको प्रतिनिधित्व गर्ने पक्षहरूसँग छलफल र परामर्श गर्न खड्कालाई जिम्मा दिइएको थियो। नेताहरूसँगको छलफलपछि उहाँले पर्सि सोमबार बस्ने केन्द्रीय कार्यसमितिको बैठकमा महाधिवेशनको मितिका विषयमा प्रस्ताव गर्नुहुनेछ। नेताहरूले कार्यवाहक सभापतिलाई सहमतिको प्रस्ताव बैठकमा राख्न माग गरिरहेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने अडान राख्दै आएका छन्।
बर्दिया स्थित खाद्य तथा व्यवस्था व्यापार केन्द्र राजापुरले धान खरिदका लागि किसानलाई वितरण गर्न लागेको कुपन अनिश्चितकालका लागि स्थगन गरिएको छ। धान बिक्रीका लागि कुपन लिन पुगेकाको संख्या अत्याधिक हुँदा भिड धेरै भएपछि तत्कालका लागि कुपन वितरण रोकिएको हो। खाद्यले 30 जनाका लागि वितरण गर्ने कुपन लिन बिहानै 2 बजेदेखि नै किसान लाइन लागेका थिए। बिहान 7 बजेसम्म कुपन वितरण सुरु भएपछि ठूलो संख्यामा किसान पुग्दा भिड अनियन्त्रित भएसँगै कुपन वितरणमा रोक लगाइएको व्यापार केन्द्रका प्रमुख कमल पाण्डेले जानकारी दिनुभयो। बर्दिया स्थित सो कार्यालयले यस वर्ष 30,000 क्विन्टल धान खरिद गर्ने कोटा पाएको छ। यसैबीच बर्दियामा करिब 2.25 लाख क्विन्टल धान उत्पादन हुने गर्छ, तर सरकारले भने 30,000 क्विन्टल खरिद गर्ने कोटा निर्धारण गर्दा अरू धान सस्तोमा व्यापारीलाई बेच्नु परेको किसानले गुनासो गर्दै आएका छन्। खाद्य तथा व्यवस्था व्यापार केन्द्र राजापुरले गत कार्तिक 19 गतेदेखि धान खरिद गर्दै आएको छ। सो केन्द्रले हालसम्म 10,000 क्विन्टल धान खरिद गरिसकेको जनाएको छ।
बन्द रहेको इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स EDL सेवा आज बिहानबाट सञ्चालनमा आएको छ। कार्तिक 16 गतेबाट आंशिक रूपमा सञ्चालनमा आएको यातायात व्यवस्था विभागको डेटा सेन्टरमा हिजो समस्या आएपछि सो सेवा दिनभर बन्द गरिएको थियो। विभागको लाइसेन्सका लागि आवेदन दिन मिल्ने गरी तयार पारिएको वेबसाइट पनि चलेको छैन। पावर सप्लाई नभएकाले समस्या भएको र हिजो साँझ नयाँ पावर सप्लाई जडान गरिसकेकाले आजबाट सेवा सुरु भएको विभागका निर्देशक केशव खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार अब लाइन जाँदा पनि लाइसेन्सको प्रणाली बन्द हुनेछैन। लाइन गए पनि प्रणाली ब्याट्री र जेनेरेटरबाट चल्ने उहाँले बताउनुभयो।
उच्च शिक्षा अध्ययन गर्न भन्दै संयुक्त अरब इमिरेट्स युएई पुगेका विद्यार्थी ठगिएका छन्। नेपालका विभिन्न शैक्षिक परामर्शदातृ संस्थाबाट युएई पुगेका विद्यार्थीले प्रमाणपत्र नपाएर ठगिएका हुन्। परामर्श व्यवसायीको सल्लाहमा युएईका विभिन्न शैक्षिक संस्थामा भर्ना भएका उनीहरूले पढाइसकेपछि विश्वविद्यालयको प्रमाणपत्र नपाएको गुनासो गरेका छन्। नेपालबाट विश्वविद्यालयमा अध्ययन गर्न गएका विद्यार्थीलाई उता पुगेपछि सामान्य ट्युसन सेन्टर जस्तो संस्थामा भर्ना गरिएको तथ्य खुलेको हो। सामान्य कोठा वा फ्ल्याट भाडामा लिएर खोलिएका ट्युसन सेन्टर जस्तामा उनीहरूलाई पढाइएको थियो। त्यस्तो संस्थामा नेपालकै केही परामर्श व्यवसायीको पनि लगानी हुन सक्ने भन्दै मन्त्रालयले छानबिन सुरु गरेको छ। शिक्षा मन्त्री महावीर पुनले नेपालकै परामर्श व्यवसायीको लगानीमा ट्युसन सेन्टर जस्तै संस्था खोलेको दावी गर्नुभयो। मन्त्रालयका अनुसार दुबई पुगेर फर्केका केही विद्यार्थीले आफूहरू ठगिएको विषयमा परराष्ट्र मन्त्रालय र शिक्षा मन्त्रालयमा उजुरी गरेका छन्। युएईमा रहेका त्यस्ता संस्थामा जानका लागि वैदेशिक अध्ययन अनुमति एनओसी रोक्का गर्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ।
चिसो बढेसँगै हिमाली गाउँहरू सुनसान हुन थालेका छन्। हिमपातका कारण अधिकांश स्थानीयले घरगोठ छाडेपछि गाउँ सुनसान भएका हुन्। बाक्लो हिमपात भएपछि गाउँमै थुनिने डरले उनीहरू गाउँ छाडेर बेसी झर्ने गर्दछन्। हुम्लाको नामखा गाउँपालिकाको लिमीमा कार्तिक दोस्रो साता झन्डै आधा फिट हिमपात भयो। त्यही बेला अधिकांश स्थानीय गाउँ छोड्ने तयारीमा थिए, तर यसपालि चाँडै हिउँ परेपछि हिउँ पग्लिए लगत्तै गाउँ छोडेर सदरमुकाम सिमकोट पुगेका लिमी स्थित जाङगाउँका राङडोल लामा तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार अब कम्तीमा 5 महिना स्थानीयहरू नेपालगञ्ज र सुर्खेतमा बस्नेछन्। हिमपातका कारण हिमाली जिल्लाका गाउँका सर्वसाधारणले वर्षेनी गाउँ छाडेर जाडो चल्दै आएका छन्। यही बेला कतिपय युवाहरू भने जडीबुटी र स्थानीय उत्पादनको व्यापारका लागि विभिन्न ठाउँमा पुग्ने गर्दछन्। लिमीमा अत्यधिक हिमपात हुँदा अन्नबालीको उत्पादन न्यून हुने भएकाले वर्षभरिको खाद्यान्नको जोहो गर्न पनि यही बेला बेसी झर्नु परेको तामाङले बताउनुभयो। हिमपात भएपछि सञ्चार र अन्य सम्पर्क पनि विच्छेद हुने भएकाले हिमपात नहुँदै गाउँ छाड्नुपर्ने उनीहरूको बाध्यता छ। हिउँदमा हिमाली जिल्लाका विद्यालय, स्वास्थ्य चौकी र प्रहरी चौकी पनि सदरमुकाम सार्दै आइएको छ। मोगुको मोगुम कारमारुङ गाउँपालिका स्थित मोगु, चितै, डोल्फो, कीर्ति, किमरी लगायतका बस्ती पनि अहिले सुनसान बनेका छन्। चिसोका कारण गाउँका घरहरूमा बरफ जम्न थालेपछि स्थानीयहरू सदरमुकाम, गमगढी, सिरानी चौर, चितै, कुना, गमगढी लगायतका ठाउँमा पुग्न थालेका छन्।
यसैबीच वर्षेनी जाडो एवंको शीतलहरका कारण जनधनको क्षति बेहोर्दै आएका तराईका जिल्लामा विशेष कार्यक्रम गरिँदैछ। शीतलहरबाट जोगिन महोत्तरीमा तयारी थालिएको छ। सामान्यतया पुस लागेपछि सुरु हुने शीतलहर यस वर्ष अगाडि नै देखिएपछि महोत्तरीमा तयारी थालिएको हो। जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले शीतलहर सुरु हुन पहिले नै पूर्व तयारी बढाएको जनाएको छ। यसका लागि प्रशासनले अहिलेदेखि नै पूर्व सचेतना र तयारीका काम थालेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। मधेसमा शीतलहरका बेला वर्षेनी मानवीय क्षति, स्वास्थ्य समस्या र कृषि बालीमा समेत ठूलो परिमाणमा नोक्सानी हुँदै आएको छ।
भारतमा प्रतिबन्धित कफ सिरप भित्रिन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले बिक्री वितरणमा कडाई गरेको छ। प्रमुख जिल्लाधिकारी शिवराज सेढाईले सूचना जारी गर्दै काहीँ कतै यसको प्रयोग गरेको पाइए जफत गरिने उल्लेख गर्नुभयो। विभिन्न प्रकारका कन्टामिनेटेड कफ सिरप प्रयोगबाट बालबालिकाको मृत्यु भएको कारण भारत सरकारले त्यस्ता कफ सिरपमा प्रतिबन्ध लगाएको छ। त्यस्ता कफ सिरप अवैध रूपमा नेपालमा आयात हुन सक्ने भन्दै बिक्री तथा प्रयोगमा रोक लगाइएको र कसैले त्यस किसिमका प्रतिबन्धित सिरप बिक्री वितरण एवं प्रयोग नगर्न प्रशासनले सूचित समेत गरेको छ। बिक्री वितरण, भण्डारण तथा प्रयोग गरेको पाइएमा स्थानीय प्रशासन प्रहरीलाई तुरन्त जानकारी गराउन पनि प्रशासनले अनुरोध गरेको छ। भारतसँगको सीमावर्ती जिल्ला भएकाले सचेत गराएको र यसमा कडाई गरिने सेढाईले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको जम्मू कश्मीरको श्रीनगर स्थित नौगाम प्रहरी चौकीमा विस्फोट हुँदा मृत्यु भएकाको संख्या 9 पुगेको छ। गैराती भएको विस्फोटमा 29 जना घाइते भएका छन्। विस्फोटमा परी मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। घाइतेहरूमध्ये अधिकांश प्रहरी छन्। विस्फोटका कारण मानव अवशेषहरू 300 फिट टाढासम्म छरिएको अवस्थामा भएको द भास्करले जनाएको छ। विस्फोटका कारण प्रहरी चौकीको भवनमा ठूलो क्षति भएको छ भने दर्जनौं सवारी साधन जलेका छन्। भारतीय प्रहरीले आतंकवादी हमला भएको आशंका गरेको छ।
पछिल्ला 33 वर्षमा विपदका कारण 3.26 ट्रिलियन अमेरिकी डलर बराबरको क्षति भएको संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको खाद्य तथा कृषि संस्था एएफओले जनाएको छ। औसतमा प्रतिवर्ष 99 बिलियन अमेरिकी डलर खर्च भइरहेको जनाइएको छ, जुन कृषि क्षेत्रको वैश्विक कुल ग्राहस्थ उत्पादनको 4% हाराहारी हो। राष्ट्रसङ्घले सार्वजनिक गरेको कृषि तथा खाद्य सुरक्षामा विपदको प्रभाव 2025 नामक प्रतिवेदनले सो तथ्य देखाएको हो। प्रतिवेदनका अनुसार सन् 1991देखि सन् 2023सम्म 4.6 बिलियन टन अन्न र 2.8 बिलियन टन फलफुल तथा तरकारी विपदका कारण क्षति भएको छ। त्यस्तै पशुपालनमा भएको क्षतिले 900 मिलियन टन मासु तथा डेरीजन्य सामग्रीमा क्षति पुगेको प्रतिवेदनले औल्याएको छ। सबैभन्दा धेरै क्षति एसिया महादेशमा क्षति भएको राष्ट्रसङ्घीय प्रतिवेदनले जनाएको छ। कृषि क्षेत्रमा पुगेको विपदको क्षति न्यूनीकरण गर्न डिजिटल रूपान्तरणमा महत्त्वपूर्ण काम गर्नुपर्ने तथा AI, remote sensing, mobile connectivity, drone र सेन्सरको प्रयोग गरी विपदको पूर्वानुमान लगाउने कामका लागि विशेष पहल गर्नुपर्नेमा प्रतिवेदनले जोड दिएको छ।
प्यालेस्टाइनको शान्ति योजनालाई लिएर अमेरिका लगायतका मुस्लिम बहुसंख्यक र अरब राष्ट्रहरूले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा राष्ट्रपति डोनाल्ड ट्रम्पले अघि सारेको शान्ति योजनालाई समर्थन गर्ने अमेरिकी प्रस्तावलाई तुरुन्तै कार्यान्वयन गर्न आह्वान गरेका छन्। कतार, इजिप्ट, संयुक्त अरब Emirates, Saudi Arab, Indonesia, Pakistan, Jordan र टर्कीले संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रसंघीय सुरक्षा परिषदमा अमेरिकी प्रस्तावको समर्थन जनाएका हुन्। गत हप्ता अमेरिकाले गाजामा इजरायली नरसंहार पछिको युद्ध विराम र शान्तिको पहलका लागि ट्रम्प योजना समर्थन हुने प्रस्ताव 15 सदस्यीय सुरक्षा परिषदमा आधिकारिक रूपमा राखेको थियो। समाचार संस्था एपीएफका अनुसार अमेरिकाले राखेको सो प्रस्तावित मस्यौदामा शान्ति बोर्डको स्थापना गाजामा सन् 2027 को अन्त्यसम्म सञ्चालन हुने गरी संक्रमणकालीन सरकारको परिकल्पना गरिएको छ। सो मस्यौदामा प्यालेस्टाइन छुट्टै राष्ट्रको रूपमा सम्भव भएको पनि उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एभरेस्ट महिला भलिबल लिगको उपाधिका लागि आज साबिक विजेता कर्णाली एसविस र ललितपुर क्विन्स बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल त्रिपुरेश्वरस्थित राखेपाको कपडा हलमा साँझ 5 बजे सुरु हुनेछ। कर्णाली लिगको एकमात्र अपराजित टोली हो। ललितपुर भने लगातार 3 खेल जिते पनि अन्तिमका दुईवटा खेलमा पराजित भएको थियो। अघिल्लो सिजनमा पनि कर्णालीले अपराजित रहँदै ट्रफी उचालेको थियो। गत सिजन पनि उपाधि भिडन्तमा कर्णाली र ललितपुर नै आम्ने सामने भएका थिए। लिगमा 6 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ। लिगमा शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्न लागेका हुन्। अवस्था साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि दिप्सिका र नवीन बिदा हुन्छौँ। नमस्कार।